नमस्कार। आज हामी एकजना यस्ता लेखकको कथा भन्न गइरहेका छौं जसलाई सारा संसारले चिन्थ्यो, तर उनको मनभित्रको गहिरो पीडा त्यो सायदै कसैले बुझ्यो। हो, हामी कुरा गर्दैछौं रुड्यार्ड किप्लिङको, एक त्यस्तो साहित्यिक हस्ती जसको जीवनमा जति सफलता थियो त्यति नै सायद त्योभन्दा बढी दुःख थियो।
यो कथा सुरु हुन्छ एउटा संख्याबाट, 41। सोच्नुहोस् त, जम्मा 41 वर्षको उमेरमा एक लेखकले यस्तो सम्मान पायो जुन त्यसअघि कसैले कल्पना पनि गरेको थिएन।
उनी बने साहित्यमा नोबेल पुरस्कार जित्ने पहिलो अंग्रेजी भाषाका लेखक र आजसम्मकै सबैभन्दा कान्छो उमेरका विजेता पनि। हो, ती व्यक्ति अरू कोही थिएनन्, उनी थिए रुड्यार्ड किप्लिङ।
ल, सन् 1907को कुरा हो। किप्लिङ आफ्नो करियरको भनौँ न बिल्कुलै चुचुरोमा थिए। तर प्रश्न उठ्छ, उनलाई यो सबैभन्दा ठूलो सम्मान किन दिइयो त?
जब नोबेल कमिटीले कारण बतायो, उनीहरूले केही खास कुरा औल्याए, जस्तै उनको अवलोकनको शक्ति, मतलब ससानो कुरा पनि गहिरोसँग हेर्ने खुबी, अनि कल्पनाको मौलिकता, कसैले नसोचेको जस्तो कथा बुन्ने तरिका। उनको कथा भन्ने तरिका त गजबकै थियो र विचारहरूमा एउटा बेग्लै जोश थियो। उनी खालि कथा लेखिरहेका थिएनन्, उनी त शब्दबाटै एउटा जिउँदो जाग्दो संसार खडा गर्थे जहाँ हरेक पात्रले साँच्चै सास फेरे जस्तो लाग्थ्यो।
तर यस्तो अद्भुत प्रतिभा यो आयो कहाँबाट? यसको जरा खोज्दै जाँदा हामी पुग्छौं भारतमा। हो, त्यही ठाउँ जहाँ उनको जन्म भयो र जहाँ उनको बाल्यकाल बित्यो।
उनको लेखनीको दायरा कति फराकिलो थियो भन्ने कुरा उनका दुई सबैभन्दा चर्चित किताबहरू हेरे पुग्छ। एकातिर छ the jungle book. यो किताबले हामीलाई जनावरहरूको दुनियाँमा लैजान्छ र त्यहाँको कठोर नियमहरू बुझाउँछ। अनि ठ्याक्कै यसको विपरीत अर्कोतिर छ किम। यसमा चाहिँ ब्रिटिस राजको बेलाको भारतको विशाल समाजलाई एउटा जासुसी कथामा एकदमै कलात्मक ढङ्गले उतारिएको छ। यी दुई किताबले नै प्रष्ट पार्छन् कि भारतको अनुभवले उनको कल्पनालाई कस्तो आकार दिएको थियो।
अब यति ठूलो नाम, यति धेरै चर्चा, तर अचम्मको कुरा के थियो भने किप्लिङको जीवनको सबैभन्दा ठूलो लडाईँ यही प्रसिद्धिसँग थियो। उनी आफ्नो निजी जीवनलाई जोगाउन चाहन्थे, भनौँ न हर हालतमा एक्लो हुन खोज्थे।
उनलाई प्रेस र बाहिरी दुनियाँको हस्तक्षेप कतिसम्म मन पर्दैनथ्यो भन्ने कुरा उनको यो भनाइले छर्लङ्ग पार्छ। सोच्नुहोस् त, कति तीखो शब्द। उनका लागि पत्रकारिता भनेको आफ्नो र अरूको दुःख पीडालाई बजारमा बेच्ने काम जस्तै थियो, जुन उनी आत्मसम्मान बेचे बराबर मान्थे।
यही नै थियो उनको जीवनको मुख्य तनाव। एकातिर उनको मनले खोज्थ्यो स्वतन्त्रता, एकान्त, जहाँ उनी शान्तिले सृजना गर्न सकुन्। तर अर्कोतिर उनले पाएको प्रसिद्धिले के दियो त? निरन्तरको हस्तक्षेप, हरेक पाइलामा दुनियाँको नजर।
आफ्नो निजी जीवन बचाउन उनले के केसम्म गरे त्यो सुन्दा त अचम्मै लाग्छ। कतिसम्म भने उनले नाइटहुड जस्ता ठूला सरकारी सम्मानहरू लिनै मानेनन्, किनकि उनलाई लाग्थ्यो यसले लेखकको स्वतन्त्रता खोस्छ। उता उनले चेकमा सही गर्नै छोडिदिए। किन? किनभने मान्छेहरू पैसा साट्नुको सट्टा उनको हस्ताक्षर भएको चेकलाई फ्रेम गरेर राख्थे। अनि अन्तमा उनले ससेक्समा एउटा यस्तो घर किने जसको वरिपरि अग्लो पर्खाल लगाएर आफूलाई दुनियाँबाटै अलग्याए। यो त उनको प्रसिद्धिसँगको एउटा निरन्तर युद्ध जस्तै थियो।
तर किन चाहियो किप्लिङलाई यति धेरै एकान्त? यसको जवाफ उनको जीवनका केही यस्ता गहिरा घाउहरूमा लुकेको छ जुन कहिल्यै निको भएनन्।
यो पीडाको कथा सुरु हुन्छ उनको बाल्यकालबाटै। जम्मा 5 वर्षको उमेरमा उनलाई इङ्ल्यान्डको एउटा बोर्डिङ हाउसमा पठाइयो, तर त्यहाँ उनले माया होइन, चरम दुर्व्यवहार भोगे। त्यो ठाउँलाई उनले पछि एउटा नाम दिए, हाउस अफ डेसोलेसन, मतलब उराट लाग्दो घर। सायद त्यही बाल्यकालको चोटले नै उनको मनमा सुरक्षा र एकान्तको लागि गहिरो भोक जगाइदियो।
यो टाइमलाइनलाई एकपटक हेरौँ त, कस्तो अचम्मको छ। एकातिर उनको सफलता आकाश छुँदै थियो। The jungle बुकले संसारभरि नाम कमायो, नोबेल पुरस्कार जिते। तर ठ्याक्कै त्यही समयमा अर्कोतिर उनको व्यक्तिगत जीवन तहस नहस हुँदै थियो। पहिले 6 वर्षकी प्यारी छोरी जोसेफिनको मृत्यु अनि पछि पहिलो विश्वयुद्धमा आफ्नो एकमात्र छोरा जोनलाई पनि गुमाए।
हो, किप्लिङका यी विश्वप्रसिद्ध लाइनहरू किताबमा मात्रै सीमित थिएनन्। यो त उनको आफ्नै जीवनको भोगाई थियो। उनले सफलता र विपत्ति दुवैलाई बहुरूपी ठग भनेका छन्। किन? किनभने उनले राम्रोसँग बुझेका थिए कि यी दुवै कुरा स्थायी हुँदैनन्, दुवैले झुक्याउँछन्।
यो ज्ञान उनले कुनै किताब पढेर होइन, आफ्नै जीवनको असह्य पीडाबाट सिकेका थिए।
त्यसो भए यति सबै कुरा जानिसकेपछि किप्लिङलाई हामीले कसरी चिन्नुपर्छ त? उनको विरासत त्यति सोझो छैन, एकदमै जटिल छ।
यस्तो लाग्छ कि किप्लिङभित्र दुई अलग अलग मान्छे बस्थे। बाहिरबाट हेर्दा उनी साम्राज्यका कवि थिए, ब्रिटिस साम्राज्यको गुणगान गाउने। तर भित्र उनी साधारण सिपाहीहरूको दुःख बुझ्ने मान्छे थिए। दुनियाँले उनलाई साम्राज्यवादी देख्थ्यो, तर उनी त आफ्ना छोराछोरी गुमाएको एक दुखी बाबु थिए। उनी संसारका लागि एक महान हस्ती थिए, तर वास्तवमा उनी प्रसिद्धिलाई घृणा गर्ने, एकान्त खोज्ने मान्छे थिए।
र जीवनको सबैभन्दा ठूलो व्यङ्ग्य हेर्नुहोस्। जुन मान्छे जीवनभर दुनियाँको नजरबाट भागिरह्यो, मरेपछि उसैलाई बेलायतको सबैभन्दा सार्वजनिक सम्मान दिइयो। उनलाई वेस्टमिन्स्टर एबेको पोएट्स कर्नरमा चार्ल्स डिकेन्स र टमस हार्डी जस्ता महान लेखकहरूको छेउमा दफन गरियो।
सायद उनको यो जटिलतालाई उनको कविता गङ्गादीनको यो अन्तिम लाइनले सबैभन्दा राम्रोसँग बताउँछ। कथामा एक घाइते ब्रिटिस सिपाहीले आफूलाई पानी पिलाउने एक साधारण भारतीय गङ्गादीनलाई भन्छ, "त म भन्दा धेरै असल मान्छे होस्।" यसले के देखाउँछ भने किप्लिङको नजरमा पद वा जातभन्दा पनि मान्छेको कर्म र उसको भित्री चरित्र ठूलो थियो।
र अन्त्यमा किप्लिङको कथाले हामी सबैलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। कुनै पनि मान्छेको वास्तविक परिचय के हो? उसले संसारको अगाडि पाएको सफलता र सम्मान, कि उसले एक्लै चुपचाप सहेको दुःख र त्यो दुःखबाट बनेको उसको भित्री चरित्र? यो प्रश्नको जवाफ सायद हामी सबैले आफैभित्र खोज्नुपर्छ।